आदरणीय दर्शकवृन्द नमस्कार। आज तपाईहरुलाई म एउटा नगरपालिकाको एउटा यो भिडियो एक्सक्लुसिभ लिएर आउँदैछु। यहाँ हेर्नुहोला, नगरपालिकाले चाहिँ यो जुन बाटो पैनी खोला व्यवस्थापन गर्ने सन्दर्भमा जुन अहिले आएर चाहिँ यो डोजर लगाइराखेको छ, यो एकदम चाहिँ कामलाई चाहिँ ऊ छ। तर यो पुलको चाहिँ अहिले यो यस्तो अवस्था छ। यो पुललाई चाहिँ यसरी भत्काउनु हुँदैन, किनभने यो पुल भत्काउने हो भने चाहिँ यसरी पुलको सपोर्ट भत्काउने हो भने चाहिँ यहाँनिर चाहिँ तपाईँको अर्को पुलको चाहिँ बजेट छुटाउनु पर्छ भन्ने कुरामा चाहिँ बिल्कुल देखिँदैन। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर स्थानीय वासीहरूले चाहिँ यो पुलको सपोर्टलाई चाहिँ नभत्काउनु भन्ने खालको कुराहरू आउँदा जबरजस्ती चाहिँ भत्काइएको भन्ने कुराहरू बुझिएको छ। यो चाहिँ म फिल्डमा आएर चाहिँ तपाईँहरूलाई देखाउँदैछु र मैले यो एक्सप्लोसिभ देखाइरहँदाखेरि अब तपाईँहरूको कमेन्टमा चाहिँ के कस्तो खालको कुराहरू आउँछ तल कमेन्टमा लेख्नुहोला। र यो अहिलेको अवस्थामा यो पुललाई चाहिँ जीर्ण अवस्था भइराखेको अवस्थामा अब यो यसरी गर्नु चाहिँ राम्रो होइन भन्ने कुरा चाहिँ आइएको छ है। राम्रो गर्नु भन्ने कुरा आएको छ। त्यो भएको कारणले गर्दाखेरि अब माथिको आदेशहरू के कस्तो छ यो अब हामीले हेर्दै जाने कुरा हो। दर्शकवृन्दहरू, तपाईँहरूलाई म अझै देखाउँदै लानेछु है त। यो जुन पुलको सपोर्टलाई यसरी भत्काइदिएपछि त यो पुल कच्चा हुन्छ कि यो पुललाई भत्काएर रिपुल बनाउनु पर्यो हैन, अनि यसको चाहिँ सपोर्टमा अलिकति राम्रो खालको पुल बनाउनु पर्छ। अब बजेट पनि छैन अरे, अनि भएको विकासलाई पनि भत्काइदिने यो चाहिँ अलिकति राम्रो भएन भन्ने चाहिँ यहाँको जनमासको चाहिँ गुनासो आइरहेको भन्ने कुराहरू बुझिएको छ। आदरणीय दर्शकवृन्दहरू, यहाँ हेर्न सकिन्छ है त। यो अझ तपाईँहरूलाई म एउटा के पनि देखाउँछु भने यो यातायात व्यवस्थापन कार्यालय जुन चाहिँ यहाँदेखि अगाडि बढेको छ, यो चाहिँ एउटा मुद्दा चाहिँ के छ भन्दा यो बाटो भनेको चाहिँ सर्वे भएको बाटो, जुन यातायात कार्यालय जाने, यातायात व्यवस्थापन कार्यालय जाने चाहिँ बाटो चाहिँ यो सर्वे भएको बाटो, जुन चाहिँ यसमा चाहिँ नयाँ बजेट ल्याएर पुल निर्माण गरेर अगाडि बढ्नुपर्ने कुरामा चाहिँ त्यो कुरालाई चाहिँ यहाँको सरकारवालाले चाहिँ व्यवस्था गरी माथिल्लो बाटोलाई चाहिँ प्रोत्साहन गरेर बाटोमा बजेटसम्म आएको, तर यसलाई चाहिँ बजेटहरू पनि नआएको भन्ने कुराहरू पनि चाहिँ बुझ्न सकिन्छ आदरणीय दर्शकवृन्दहरू। यो चाहिँ सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकाको चाहिँ टेङ्रा खोला सरसफाई अभियानमा हो र सरसफाई गर्नुपर्छ र यो खोलालाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरा चाहिँ आम जनमासको अथवा विकासको चाहिँ पहिलो आधारहरू हुन् र आम जनमासलाई चाहिँ एउटा विकासको टेवा पुग्नु हो। तर यसमा चाहिँ जुन अहिलेको जुन यो पुलहरू भेटिएको छ, यो पुलहरूलाई चाहिँ तुरुन्त भत्कायो भने यसमा तुरुन्त भोग चलन गर्न सक्ने अवस्था चाहिँ नभएको भन्ने कुरा पनि चाहिँ आम जनमासको यो यहाँको स्थानीयको चाहिँ गुनासो रहेको हुँदाखेरि कि चाहिँ भत्किँदाखेरि चाहिँ यसको लागि चाहिँ नयाँ बजेट सहित आउनु पर्यो कि होइन भने अहिले चाहिँ तुरुन्त नभत्काउनु, खोला मात्रै सफा गर्ने भन्ने खालको कुराहरू आइरहँदाखेरि यहाँ चाहिँ दोहोरो चाहिँ विवादमा आउनुपर्ने अवस्था चाहिँ देखिएको छ। त्यसैको चाहिँ एउटा कारणहरू बन्दै आएको छ आदरणीय दर्शकबिनहरू। र तपाईँहरूलाई चाहिँ मैले यो एउटा यो एक्सप्लोसिभ चाहिँ देखाउँदैछु। इटहरीको चाहिँ यो इटहरी सेरोफेरोको चाहिँ यो एउटा घटनाहरू जुन भोलिको दिनमा यो भिडियोहरूलाई, यो च्यानललाई चाहिँ सब्सक्राइब गर्दै जानुहोला। भोलिको दिनमा अझै यसको चाहिँ विस्तृत के के हो त भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ म प्रस्तुत गर्दै जानुहुनेछु र इटहरीको चाहिँ अपडेट तपाईँहरूले देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुनेछ भन्न चाहन्छु।